ओके, सो आजको हाम्रो भिडियोमा चाहिँ क्वेसन नम्बर 17बाट सुरु गर्छौँ। क्वेसन नम्बर 17 चाहिँ हाम्रो भेक्टरबाट क्वेसन सोध्ने गर्छ हैन। क्वेसन नम्बर 17मा चाहिँ हजुरको भेक्टर, अब भेक्टर गर्ने बित्तिकै दुईवटा पार्ट छ नि हैन, एउटा भेक्टर अपरेसन छ, अर्को भेक्टर जियोमेट्री भन्ने दुईवटा छ। त्यही भएर हामी फर्स्ट भेक्टर अपरेसनबाट पनि सोध्न सक्छौँ, भेक्टर जियोमेट्री जे पनि सोध्न सक्छ। त्यो 17मा भेक्टरको क्वेसन आउँछ फिक्स छ, तर कुन सेक्सनबाट आउँछ त्यो चाहिँ थाहा छैन, अपरेसनबाट आउँछ या जियोमेट्रीबाट आउँछ। त्यही भएर हामीले दुईवटा भिडियो बनाउँछौँ, एउटा 17A को लागि, एमा चाहिँ हामीले भेक्टर अपरेसन मात्रै गर्छौँ भने 17B मा चाहिँ हामी भेक्टर जियोमेट्रीको भिडियो इन्क्लुड गर्छौँ है त। ल, सो सल्भ सुरु गरौँ। यहाँनिर के दिएको छ भन्दाखेरि चाहिँ गिभन के दिएको छ हेरौँ त। Given magnitude of A vector is equals to magnitude of A vector भनेको हामीलाई 4√2 दिएको छ, म्याग्निट्युड अफ बी भेक्टर भनेको हामीलाई 6 दिएको छ, and the angle between A and B is कति दिएको छ त भन्दाखेरि 45 डिग्री दिएको छ। थिटा इक्वल्स टु हामीलाई दिएको छ 45 degree. Find the value of A dot B भनेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि दुईटा भेक्टरको बिचको डट प्रोडक्ट हामीले कसरी निकाल्छौँ भन्दाखेरि ए डट बी भनेको चाहिँ के हो त भन्दा magnitude of A times magnitude of B cos theta. यो हाम्रो दुईटा डट प्रोडक्टको फर्मुला जुन छ नि हैन, ए र बी को बिचको डट प्रोडक्टको फर्मुला के छ भन्दा magnitude of A magnitude of B cos theta छ। हामीलाई यही निकाल्नु छ। अब क्वेसनले हामीलाई म्याग्निट्युड अफ ए दिएको छ कति त भन्दा 4√2 गिभन छ, सो 4√2 भयो इन्टु म्याग्निट्युड अफ बी भनेको 6 दिएको छ र कस थिटा भनेको कस भनेको कस नै भयो, थिटा भनेको हामीलाई 45 डिग्री दिएको छ भने यसलाई हामीले यसरी राख्न पाइयो हैन। So 6 times of 4 is 24 भयो, स्क्वायर रुट अफ 2 छँदैछ। अब यहाँनिर कस 45 भनेको 1 अपन रुट 2 भयो, यो मल्टिप्लिकेसन छ भनेपछि यो क्यान्सल आउट गर्न पाइयो। सो हाम्रो एन्सर 24 1 24 and this is our answer है त। अब क्वेसन नम्बर 2 को पनि यहाँ सल्भ गरौँ हामी। क्वेसन नम्बर यो 1 को लागि भयो, यो क्वेसन नम्बर 1 2 को लागि हेर्नु त गिभन के दिएको छ भन्दाखेरि म्याग्निट्युड अफ पी भेक्टरको भ्यालु दिएको छ हामीलाई कति 6√2 दिएको छ हैन, र अर्को P vector dot Q dot प्रोडक्टको भ्यालु पनि दिएको छ हामीलाई 12 दिएको छ, र angle between P and Q that is equals to 60 degree पनि दिएको छ भने म्याग्निट्युड अफ क्यू कति हो निकाल भनेर सोधेको छ हामीलाई हो। त यसको लागि हामीले सल्युसन के गर्न सक्छौँ भन्दाखेरि नाउ अब हामीलाई डट प्रोडक्टकै फर्मुला युज गरौँ त। Now P dot Q equals to magnitude of P vector times magnitude of Q vectors. अब यहाँ के भयो त कस थिटा भयो हैन। अब अर हेर्नु त यहाँ दिएको भ्यालु जति यहाँ सब्स्टिट्युट गर्दै जाउँ त PQ को भ्यालु हामीलाई दिएको छ 12, सो PQ को ठाउँमा आउने भयो 12, म्याग्निट्युड अफ पी भनेको हामीलाई यहाँ दिएको छ 6√2 दिएको छ इन्टु म्याग्निट्युड अफ क्यू को भ्यालु हामीलाई थाहा छैन, त्यही भएर त्यसको भ्यालु जे छ त्यत्तिकै राखिदिन्छौँ। अब कस थिटाको भ्यालु भनेपछि अब यो कस भयो, थिटा भनेको कति भयो त भन्दा 60 डिग्री भयो है। अर अब के गरौँ भन्दाखेरि 12 भयो, यो 6√2 मल्टिप्लिकेसनमा छ, यतातिर आउँदाखेरि डिभिजनमा आउने भयो, 6√2 यतातिर आयो, अनि यहाँनिर magnitude of Q vector cos 60 degree भनेको 1/2 छ, क्रस मल्टिप्लाई अब यहाँनिर गर्ने हो भने यो 2लाई यतातिर लेफ्ट साइडतिर धकेल्ने हो भने के हुन्छ 2 मल्टिप्लिकेसनमा आउँछ, 12 इन्टु 2। वास्तवमा धकेल्ने त त्यो काम हुँदैन म्याथमेटिक्समा होइन, multiplying both side by 2 भन्न खोजे हो मैले चाहिँ। अब तर हाम्रो ट्रेन्डमा के छ यो धकेल्नु धुकुल्नु यता र उता लैजानु उता लैजानु भन्छ, अब हामी पनि अब त्यही भन्दै हिँडिन्छ, अब त्यो भनेन भने बच्चाले बुझ्दैन, के गर्नु। अब यहाँनिर हेरौँ त 6 2 जा 12 भयो हो, 6 2 जा 12, 2 2 जा 4 भयो, 4 बाई के छ त भन्दा यहाँनिर रुट 2 आयो equals to magnitude of Q vectors. अब यो 4लाई हामीले के पनि लेख्न पाइन्छ भन्दाखेरि नि, अब यो 4लाई हामीले एउटा 2 त यो 2 भइहाल्यो, अर्को 2 2 2 जा 4 जुन यो छ नि यो वाला पार्ट, यसो गरौँ न यहीँबाट लेखौँ न है त। यो 2 इन्टु 2 बाँकी रह्यो, यो 2लाई मैले जस्तोको त्यस्तै नै राखिदिन्छु, इन्टु यो 2लाई चाहिँ मैले √2 इन्टु √2 गर्छु, कुरा एउटै नै हो, बाई √2 भयो is equals to magnitude of Q vector हुन्छ। यो √2 √2 क्यान्सल आउट भयो, सो रह्यो के त भन्दा 2 √2 is equals to magnitude of Q रह्यो, र यो हाम्रो के भयो त भन्दाखेरि एन्सर म्याग्निट्युड हामीलाई सोधेको क्वेसनले क्यूको म्याग्निट्युड के हुन्छ भनेर सोधेको थियो यहाँनिर, सो हाम्रो एन्सर आयो। अब हामी जाउँ क्वेसन नम्बर 3 मा। Find the angle between two vectors A and B if magnitude of A equals to यति, magnitude of B equals to 12 र डट प्रोडक्टको भ्यालु पनि दिएको छ हैन। सो क्वेसन नम्बर 3 हेर्नु त, गिभनमा के दिएको छ भन्दाखेरि Magnitude of A vector is equals to 2 दिएको छ। अर्को म्याग्निट्युड अफ बी भेक्टर भनेको पनि 12 दिएको छ र डट प्रोडक्टको भ्याल्यु पनि दिएको छ कति भन्दाखेरि 12 नै दिएको छ। हामीलाई एङ्गल निकाल्नु पर्ने छ थिटा इक्वल्स टु what. अब नाउ हामीले डट प्रोडक्टकै फर्मुला युज गर्छौँ। यहाँ यो भेक्टर अपरेसनमा डट प्रोडक्टकै फर्मुला हो कि जतिखेर पनि यही मात्रै युज गर्ने हो, त्यही भएर आँखा चिम्लेर सिधै लेखे हुन्छ। ए डट बी भनेको magnitude of A times magnitude of B times cos theta भयो। अब अर ए डट बीको भ्यालु हामीलाई यहाँनिर 12 दिएको छ, so I will just put 12। Magnitude of A भनेको 2 दिएको छ, so 2। Magnitude of B भनेको 12 दिएको छ, so 12 dot cos theta हुने भयो। अब अर यो 12 र यो 12 क्यान्सल आउट भयो, यहाँनिर जान्छ 1 12। अब यो 2 यतातिर आउँदाखेरि dividing both side by 12, dividing both side by 2 गर्ने भने यहाँ 2 यतातिर आउँछ, यो 2 क्यान्सल आउट हुन्छ, यहाँनिर भयो कस थिटा। और हामीले के भन्न सक्छौँ भन्दाखेरि अब यहाँनिर टेकिङ कस अर दुइटातिर कस इन्भर्स लिएर जाने हो भने टेकिङ कस इन्भर्स जुन छ नि त्यो लिने हो भने चाहिँ के हुन्छ, यहाँ inverse of cos by 1/2 आयो। अब यहाँनिर हेरौँ त, अब cos inverse of 1/2 भने पछाडि के आयो त, therefore theta is equals to 1/2 भने पछाडि कतिको डिग्री भयो भन्दाखेरि 60 डिग्रीको भ्यालु भयो। थिटा इक्वल्स टु हाम्रो कति आयो त भन्दा 60 डिग्री आयो है। अब क्वेसन नम्बर 3लाई क्वेसन नम्बर 4मा हेरौँ त। क्वेसन नम्बर 4 के दिएको छ भन्दा ए भेक्टर जुन छ नि, ए भेक्टरको भ्यालु हामीलाई कति दिएको छ भन्दा 2i vector plus j vector दिएको छ। यसलाई हामीले यदि कल्युम फर्ममा लेख्ने हो भने 2 र 1 लेख्न मिल्छ हैन। त्यसै गरेर बी भेक्टर भनेको हजुरको कति दिएको छ भन्दा I plus 3j vector दिएको छ भने यसलाई हामीले 1 र 3 कल्युम फर्ममा अरेन्ज गर्न पाइन्छ नि है। अब यहाँ हेरौँ त, यो 2, 1लाई त हामीले x1 y1 suppose गर्न पाइन्छ नि से है, यो त लेट गरेको। त्यसै गरेर 1 3लाई पनि हामीले के भन्न पाइन्छ भन्दा x2 y2 भन्न पाइन्छ, यो पनि सपोजिसन गरेको। जब x1 y1 x2 y2 दिएको हुन्छ, दुईटा भेक्टर बिचको डट प्रोडक्ट निकाल्नलाई हामीलाई सजिलो छ, त्यो भनेको x1 x2 plus y1 y2 गरिदिने, इजी। सो x1 भनेको 2, x2 भनेको 1, so 2 into 1 plus y1 भनेको 1, y2 भनेको 3, भनेपछि 2 1 जा 2 प्लस 3 1 जा 3 इक्वल्स टु 5। हाम्रो एन्सर यही नै हो भन्ने कुरा मलाई लाग्छ। अब जाउँ हामी क्वेसन नम्बर नेक्स्टमा। क्वेसन नम्बर 5मा के गिभन दिएको छ भन्दा if ए भेक्टरको भ्यालु यो र बी भेक्टरको भ्यालु यो दिएको छ भने find the angle between A and B भनेर सोधेको छ। त्यो अब हामी निकालौँ। यसलाई पहिला ए डट बीको भ्यालु अघिको जस्तै गरेर निकालौँ, अनि त्यस पछाडि अरू कुरा गरौँ है त। अब यहाँनिर हेरौँ त के छ भन्दाखेरि given A vector equals to I vector plus 2j vector भयो हो। अनि यसलाई अब हामीले कल्युम फर्ममा 1 र 2 यसरी राख्न पाइन्छ भन्ने थाहा भयो। अब यसलाई x1 y1 हामीले गेस गर्ने हो, यसलाई सपोजिसन गर्ने हो, let us suppose. अब बी भेक्टरको भ्यालु हामीलाई दिएको छ कति भन्दा 4i vector plus 2j equals to, यसलाई कल्युम फर्ममा राख्ने हो भने 4 2 हुन्छ। यसलाई हामीले x2 y2 suppose गर्ने हो, ठिक। अब हामीलाई के निकाल्नुपर्छ भन्दाखेरि ए डट बी भनेको फर्मुला के अरे, ए डट बी भनेको भर्खरै मैले के लेखाएँ भन्दा x1 x2 plus y1 y2 गर्ने हो भने ए डट बीको भ्यालु आउँछ। सो x1 भनेको हाम्रो अहिलेको केसमा छ 1, x2 भनेको 4 छ, y1 भनेको 2 भयो, y2 भनेको पनि 2 छ। सो 4 प्लस 4 गर्दाखेरि ए डट बीको भ्यालु आयो कति, 8। अब हामीलाई अब हेर त यहाँनिर डट प्रोडक्टको फर्मुला त हामीसँग यो के के छ भन्दा A vector dot B vector is equals to magnitude of A magnitude of B र यहाँ के छ त भन्दाखेरि कस थिटा छ नि हैन। भनेपछि हामीले अब ए डट बी निकाल्यौँ, यो पनि चाहियो यो पनि चाहियो। अब हामीलाई चाहियो के त भन्दा म्याग्निट्युड अफ ए चाहियो, सबैको भ्यालु निकालेर यहाँ ल्याएर सब्स्टिट्युट गर्ने हामी। अब म्याग्निट्युड अफ ए भनेको कति हो त भन्दाखेरि हेरौँ त, म्याग्निट्युड अफ ए भनेको चाहिँ अब म्याग्निट्युड अब एक्स र वाइ दिएको छ भने हाम्रो म्याग्निट्युड भनेको के थियो अरे भन्दाखेरि फर्मुला म्याग्निट्युड अफ ए भनेको चाहिँ एक्स कम्पोनेन्टको component of x square plus component of y square, होइन, एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको square भनौँ न। अब यहाँनिर कति छ त भन्दाखेरि 1को स्क्वायर प्लस 2 को स्क्वायर गर्दाखेरि square root of 2 4 plus 1 गरेको कति आयो? 5 आउँछ है। सो म्याग्निट्युड अफ ए भनेको कति आउने भयो? 1 square plus 2 square that equals to 5 आयो। त्यसै गरेर म्याग्निट्युड अफ बी भेक्टर गर्ने हो भने कति आउँछ भन्दाखेरि अन्त यसको नि 4 को स्क्वायर प्लस 2 को स्क्वायर हुने भयो। यो भनेको 16 प्लस 4 हुने भयो। सो 16 प्लस 4 भनेको कति हो त भन्दा यो 20 आयो हो। अब बल्ल फाइनल्ली के गरौँ भन्दाखेरि फाइनल्ली हामी फर्मुलापट्टि जाउँ। Finally A vector dot B भेक्टरको formula के हो अरे भन्दा magnitude of A times magnitude of B of cos theta हो। सो ए डट बीको भ्यालु हामीले कति निकालेको? 8 निकालेको। और म्याग्निट्युड अफ ए भनेको 5 दिएको छ, square root of 5 times magnitude of B भनेको यहाँनिर स्क्वायर रुट अफ 20 दिएको छ, यो कस थिटा नै हुने भयो। अब स्क्वायर रुट भित्रको नम्बरलाई मजाले मल्टिप्लाई गर्न मिल्छ भनेको यो 5 इन्टु 20लाई हामीले सिधै 5 इन्टु 20 लेख्न पाइन्छ। मल्टिप्लिकेसन र डिभिजनको केसमा मात्रै, एडिसन र सब्ट्र्याक्सनमा पाइँदैन है। 8 equals to square root of 5 times 20 भनेको 100 भयो। 100को स्क्वायर रुट भनेको कति आयो त? 10 कस थिटा आयो। अब के गर्न मिल्छ भन्दाखेरि यो 8 by 10 equals to कति हुने भयो भन्दाखेरि यहाँनिर कस थिटा हुने भयो। अब यहाँ गर्दाखेरि अब 2 4 जा 8, 2 5 जा 10, so cos theta equals to 4 by 5 हामीसँग आएको छ। So cos equals to 4 by 5 आइसके पछाडि यसलाई हामीले के गर्नु पर्यो भन्दा ल theta equals to cos inverse 4 by 5 आएको छ। हाम्रो एन्सर चाहिँ एकचोटि मिलेको छ कि छैन भनेर एकचोटि क्रस चेक गरौँ है त। सो हामीलाई क्वेसन्स के दिएको थियो भन्दा if A vector equals to यो र बी भेक्टर इक्वल्स टु यो दिएको थियो भने हामीलाई के निकाल्नु पर्ने थियो त भन्दाखेरि एङ्गल बिट्विन देम निकाल्नु पर्ने थियो, I plus 2j र 4i plus 2j। So हाम्रो एन्सर के आयो त भन्दाखेरि cos inverse 4 by 5 equals to, अब जति न्युमेरिकल भ्यालु आउँछ त्यति नै हाम्रो एन्सर हुन्छ। यो एन्सर चाहिँ मलाई क्रस चेक किन गर्यो, एङ्गल मिल्यो कि नै भनेर भन्दाखेरि यहाँनिर यति लामो क्वेसन चाहिँ 2 मार्क्समा सोध्दैन क्या। मैले क्वेसन निकाल्दाखेरि अलिकति इरर क्वेसन्स नै निकालेको छु कि जस्तो लाग्दैछ मलाई चाहिँ, तर ठिकै छ। यहाँनिर जुन I plus 2j जुन छ नि, यो क्वेसनमा चाहिँ हजुरलाई यस्तो दिन्छ क्या, इफ यो दिएको छ find the angle between the A and B दिएको छ भने हजुरको फर्स्टमै यो ए डट बी निकाल्दाखेरि एन्सर यो 4 र 4 आएको छ नि, यहाँ 4 माइनस 4 आयो 0 आइदिन्छ। 0 आउने बित्तिकै त पर्पेन्डिकुलर हो भन्ने बुझिन्छ, direct theta equals to 90 degree आउने खालको क्वेसन। भनेपछि हामीले यहाँनिर क्वेसनमा मैले के इरर गरेको रहेछु भन्दा क्वेसनको भ्यालु यदि अगाडि माइनस I plus 2j हुन्थ्यो भने हाम्रो एन्सर मिल्थ्यो है। हाम्रो एन्सर अहिले पनि मिलेको छ, तर हामीले जुन क्वेसन दिएको छ त्यो क्वेसन अनुसार हाम्रो एन्सर यही नै हो, तर अगाडि माइनस यति लामो क्वेसन चाहिँ 2 मार्क्समा सोध्दैन भन्न खोजेको मात्रै मैले हैन। सो क्वेसन यहाँनिर इरर भइदिएको भएर एन्सर लामो बनिदिन पुगेको हो। यो यदि नेगेटिभ हुन्थ्यो भने हाम्रो एन्सर यहीँ नै सकिन्थ्यो है। ल क्वेसन नम्बर 6 मा हेर्नु त। क्वेसन नम्बर 6 मा हामीलाई के गिभन दिएको छ भन्दाखेरि चाहिँ अब if A plus B plus C equals to 0 दिएको छ, यसलाई यतातिरपट्टि गरौँ है, यता यसलाई क्वेसनलाई यतापट्टि राखौँ। अब A plus B plus C, अब यहाँ हेरौँ, अब हामीलाई गिभन के दिएको छ अरे भन्दाखेरि vector A plus vector B plus vector C equals to 0 given नै छ। भेक्टर ए को भ्यालु दिएको छ मलाई 3, अनि अर्को के दिएको छ भेक्टर बी को भ्यालु पनि दिएको छ मलाई 5, र अर्को sorry magnitude of vector B दिएको छ 5, म्याग्निट्युड अफ भेक्टर सी मलाई कति दिएको छ भन्दा 7। एङ्गल निकाल्नु पर्ने छ। अब दिएको कन्डिसनलाई युज गरौँ त। Here A vector plus B vector यतै राखेर सीलाई मैले उता लिएर जान्छु भने यो नेगेटिभ अफ सी भेक्टर हुन्छ। अब मैले स्क्वेयरिङ अन बोथ साइड गरिदिएँ भने, स्क्वेयरिङ अन बोथ साइड गर्छु भने के हुन्छ त भन्दाखेरि A vector plus B भेक्टरको के हुन्छ स्क्वायर हुन्छ, is equals to negative C भेक्टरको के हुन्छ स्क्वायर भयो है। ल अब हेरौँ त यहाँनिर ए प्लस बी होल स्क्वायरको फर्मुला युज गर्ने हो भने के हुन्छ ए स्क्वायर प्लस, अब यहाँ स्क्वायर हुँदाखेरि चाहिँ जुन छ नि भेक्टरको माथि स्क्वायर हुँदाखेरि यो भेक्टर यो लेखिराख्नु पर्दैन, यसले त डाइरेक्सन दिने हो नि त। स्क्वायर भने पछाडि अब डाइरेक्सन पोजिटिभ नेगेटिभ जे भए पनि यसले जहिले पनि पोजिटिभ नै, स्क्वायरले पोजिटिभ बनाइदिन्छ, त्यही भएर भेक्टरको डाइरेक्सन राखिराख्नु जरुरत छैन स्क्वायर हुँदाखेरि। तर अब यहाँ चाहिँ 2ab चाहिँ राख्नुपर्छ, 2ab प्लस बी स्क्वायर हुनु पर्यो, is equals to यहाँनिर कति हुने भयो त भन्दाखेरि सीको स्क्वायर हुने भयो हो। ल अब यता हेरौँ। अब ए को स्क्वायर छ भने पछाडि ए को स्क्वायर भनेको त पोजिटिभ भ्याल्यु हो नि त, पोजिटिभ भ्याल्यु हो। म्याग्निट्युड पनि के हुन्छ? पोजिटिभ। म्याग्निट्युड कहिले पनि नेगेटिभ हुन सक्दैन होइन, म्याग्निट्युड न्युमेरिकल भ्याल्यु हो, त्यो नेगेटिभ लेन्थ डिस्टेन्स हो नि त। म्याग्निट्युड भनेको त डिस्टेन्स नेगेटिभ हुन सक्दैन। सो त्यही भएर ए स्क्वायरलाई मैले यसरी पनि रिप्लेस गर्न सक्छु। म्याग्निट्युड अफ ए को स्क्वायरले पनि यसलाई ए स्क्वायरलाई मैले यसरी पनि चेन्ज गर्न मिल्छ। किन? किनकि ए स्क्वायरले नेगेटिभ हुन दिँदैन। त्यो नेगेटिभ हुन दिँदैन भनेपछि म्याग्निट्युड अफ ए को स्क्वायर भन्नु र ए स्क्वायर भन्नु कुरा एउटै बन्न पुग्छ। प्लस टू, अब यहाँनिर हेर्नु त टू ए डट बी भयो यहाँनिर। अब ए डट बी भनेपछि यो दुइटा ए र टू एबी हो नि त फर्मुलामा, A square plus two AB। A dot B जुन छ त्यो ए डट बीको हाम्रो डट प्रोडक्टको फर्मुला के छ? ए डट बीको formula, A vector dot B भेक्टरको formula के छ त भन्दाखेरि हजुरको magnitude of A magnitude of B अनि कस थिटा छ नि हो त्यो। अब यो चिज चाहिँ हामीले यहाँ एबीको ठाउँमा यो इनपुट गर्छौँ। अब ए डट बीको ठाउँमा हामीले के राख्ने भयौँ त भन्दा magnitude of A magnitude of B अनि कस थिटा। पछाडिको प्लस बी स्क्वायरको ठाउँमा पनि हामीले के राख्ने भयौँ? ए स्क्वायरको जस्तै म्याग्निट्युड अफ बीको स्क्वायर, यहाँ जे गरेको सेम त्यही गरेको। सीलाई पनि हामीले म्याग्निट्युड अफ सीको स्क्वायर गर्छौँ। म्याग्निट्युड अफ ए को भ्यालु हामीले यहाँ दिएको छ 3, सो 3को स्क्वायर हुने भयो plus 2 magnitude of A भनेको गिभन छ हामीलाई 3, म्याग्निट्युड अफ बी भनेको हामीलाई दिएको छ 5 र कस थिटा यहाँ रहने भयो जस्ताको त्यस्तै, प्लस म्याग्निट्युड अफ बीको स्क्वायर भनेपछि यहाँनिर आउने भयो 5को स्क्वायर, म्याग्निट्युड अफ सीको स्क्वायर भनेपछि यहाँनिर आयो 7को स्क्वायर। अब यो भनेको 9 भयो हो, 9 भयो, 2 3 जा 6, अब यहाँनिर 2 3 जा 6, 5 जा 30 आयो हो, 30 cos theta plus 5 5 जा 25 equals to 7 times of 7 भनेको कति आयो त 49 आयो है। ल यो आयो, हामीसँग आएको भनेको यही नै छ। अब हेरौँ यहाँनिर के भयो भन्दाखेरि 30 cos theta equals to सबैलाई उता लिएर जाउँ त 49 minus 9 minus 25 गरौँ है। 30 cos theta भनेको कति आयो त 49 माइनस 9 भनेको 40, 40 माइनस 25 गर्दाखेरि त्यहाँनिर आयो 15 आयो हो। So cos theta equals to यो 30 डिभाइडमा जाने हो भने 15 बाई 30 हुन्छ। 15 1 जा 15, 15 2 जा 30 भयो। अब दुइटैतिर कसको इन्भर्स लिने हो भने थिटा इक्वल्स टु के हुन्छ भन्दाखेरि cos inverse of 1/2 हुन्छ। यो cos inverse of 1/2 भनेको कति डिग्री हो त भन्दाखेरि 60 डिग्री हो। त्यही भएर हामीले एन्सर यतिमै समाप्त गर्छौँ है त। सो थिटाको भ्यालु कति आयो त 1/2 डिग्री आयो। सो यो क्वेसन चाहिँ प्याप्सन र एनप्याप्सनले बढी सोध्ने गर्छ, त्यो कुराले यो कुराको क्वेसन्सलाई अलिकति हेरौँ। एसईमा भन्दा पनि प्याप्सन र एनप्याप्सनको सेन्टअप र प्रिसेन्टअपहरूमा बढी आउँछ यस्तो खालको क्वेसन्स। अब नेक्स्ट क्वेसन हेरौँ हामी। 7मा के दिएको छ? Prove that this vector and this vector are orthogonal to each other भनेर भनेको छ। अर्थोगोनल छ भनेपछि हाम्रो के हुनु पर्यो? दुईटाको डट प्रोडक्ट के आउनु पर्यो? 0 आउनु पर्यो हैन। र दिएको भेक्टरलाई अब मैले के फर्ममा राख्छु? कल्युम फर्ममा राख्छु। ए भेक्टर इक्वल्स टु 2 र -5 छ भने यसलाई मैले कल्युम फर्ममा राख्दाखेरि 2 र -5 राख्नु पर्यो। यसलाई मैले x1 y1 मान्छु, x1 y1 हैन। यसलाई यसरी लेख्न पाइन्छ है, यो म्याट्रिक्सलाई यसरी कल्युम फर्ममा राख्न पाइन्छ। अनि बी भेक्टर भनेको चाहिँ 10i plus 4j छ भने 10 र 4 राख्न पाइयो, यसलाई x2 y2 भन्न पाइयो। अब दुईटा यो यस्तो केसमा अब हामीले अर्थोगोनल देखाउनको लागि तिन दुईटाको बिचको डट प्रोडक्ट 0 देखाउनु पर्यो। अब 0 आउँछ कि आउँदैन हेरौँ है त। सो अब x1 यो भएको बेला हाम्रो फर्मुला के थियो अरे? x1 x2 plus y1 y2। जब कोअर्डिनेट दुईटा x1 x2 y1 र x2 y2 दुइटै छ भने यो गर्नु पर्यो है। सो x1 भनेको हामीसँग 2 छ, x2 भनेको हामीसँग कति छ त भन्दा 10 प्लस y1 भनेको हामीसँग -5 छ, y2 भनेको कति छ 4। So 2 times 10 is 20 minus 5 4 is 20। So दुइटै क्यान्सल आउट भयो 0। Therefore we can say that A vector is orthogonal हो, orthogonal to B vector भन्न पाइन्छ है। अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 8 मा हेर्नु त के दिएको छ? If OA vector र ओबी भेक्टर दिएको छ, find the value of K भनेको छ। एओबी एङ्गल बिट ए र बी को बिचमा एङ्गल पनि दिएको छ। अब ओए भेक्टर भनेको त के हो त भन्दा A vector, position vector of A हो नि त। यो पोजिसन भेक्टर अफ एलाई हामीले ओए भेक्टरलाई के पनि लेख्न पाइन्छ भन्दा यसलाई हामीले ए भेक्टर पनि लेख्न पाइयो। Is equals to हामीलाई कति दिएको छ भन्दाखेरि -5 3 दिएको छ भने यसलाई हामीले के मान्न पाइयो भन्दाखेरि चाहिँ x1 y1 मान्न पाइयो हो, x1 y1 मान्न पाइयो।
अनि ओबी भेक्टर भनेको पनि हामीले यसलाई के मान्न पाइन्छ भन्दाखेरि यसलाई बी भेक्टर इक्वल्स टु यो भनेको के र के प्लस टू हुने भयो, is equals to के हुन्छ त एक्स टू वाई टू पनि भयो। अब हाम्रो यो के छ अरे डट प्रोडक्ट यो 90 डिग्री छ अरे भनेको अर्थोगोनल छ अरे हो। अब न हो हामीलाई के थाहा छ त भन्दाखेरि ए डट बी भेक्टर भनेको कसरी निकाल्ने हो भन्दाखेरि जब यो x one y one x two y two दिएको छ भने x one x two plus भर्खरै मैले क्वेसन नम्बर सेभेनमा गरेको जस्तै वाइ वान वाइ टू गर्नु पऱ्यो है। अरू डट प्रोडक्ट यदि 90 डिग्री छ यानि कि अर्थोगोनल छ अर पर्पेन्डिकुलर छ भने ए डट बीको भ्यालु जिरो हुन्छ, त्यही भएर मैले यहाँ जिरो राख्छु। एक्स वानको भ्यालु हामीसँग अहिले माइनस फाइभ भयो, एक्स टूको भ्यालु मसँग के छ हो, त्यसै गरेर प्लस why वानको भ्यालु मसँग थ्री हुने भयो, वाइ टूको भ्यालु मसँग के प्लस टू हुन्छ। और zero equals to minus five into k गर्दाखेरि माइनस फाइभ के हुन्छ, थ्री इन्टु के गर्दा थ्री के हुन्छ भने थ्री टू जा सिक्स हुने भयो, ठिक। और यहाँ हेरौँ त zero equals to minus plus minus हुने भयो, के के लाइक टर्म छ त्यही भएर यिनी दुइटालाई एड गर्न मिल्छ। अब यहाँनिर हेर्नु त माइनस फाइभ प्लस थ्री गर्दाखेरि कति हुन्छ माइनस टू के हुने भयो है। माइनस टू के हुने भयो भने पछाडि माइनस टू के प्लस सिक्स भयो। सो टू केलाई यतातिर लिएर आउने हो भने टू के is equal to positive हुन्छ, टू केलाई लेफ्ट साइड लिएर जाने हो भने यो सिक्स यतैतिर छ, सिक्स यतै राखौँ। Dividing both side by two गर्ने हो भने सिक्स डिभाइड बाई टू आउँछ equals to three. So the required value of k कति रहेछ त थ्री रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब क्वेसन नम्बर नाइनमा हेरौँ, के को भ्याल्यु चाहिँ के भयो भने होइन, कस्तो राम्रो क्वेसन है, के को भ्यालु के भयो भने the vectors A and B are perpendicular to each other भनेर हामीलाई सोधेको छ। दुईटा पर्पेन्डिकुलर हुनको लागि के को भ्यालु के हुनु पर्यो त होइन। सो पहिला गिभन लेखौँ, ए भेक्टरलाई हामीले कल्युम फर्ममा राखौँ, six I minus KJ vector जुन दिएको छ हामीलाई, यसलाई हामीले के राख्न पाइन्छ अरे भन्दाखेरि is equals to six र माइनस के यसरी राख्न पाइयो हो। Is equals to यसलाई हामीले x one y one suppose गर्न पाइयो। सिमिलरली बी भेक्टरको भ्यालु हामीलाई दिएको छ कति त भन्दा two I plus three J vector दिएको छ भने यसलाई कल्युम फर्ममा राख्दाखेरि टू र थ्री राख्न पाइयो, यो भनेको एक्स टू र why two भइहाल्यो। For what value of k, अब हेर्नु है त के हुन्छ फर, अब हामीले यहाँ ल्याङ्ग्वेज लेख्छौँ, for a vector and b vector, for a vector and b vector to be perpendicular to each other, to be perpendicular to each other, हामीले के भन्नुपर्छ, यिनीहरूको डट प्रोडक्ट के हुनुपर्छ त जिरो हुनुपर्छ नि होइन। Each other we must have, each other we must have के त भन्दा A dot B, A vector A dot vector B equals to zero. So अब दुईटा एक्स वान why one र एक्स टू वाई टू दिएको बेलामा ए डट बीको भ्यालु हामीले कसरी निकाल्छौँ अरे भन्दा ए डट बीको ठाउँमा मैले के राख्न पाउँछु x one x two plus y one y two equals to के हुनु पर्यो यो जिरो जस्ताको त्यस्तै ए डट बीलाई यो फर्ममा राखेको भयो। अब एक्स वानको भ्यालु हामीलाई दिएको छ सिक्स, एक्स टूको भ्यालु दिएको छ टू प्लस why वानको भ्यालु दिएको छ नेगेटिभ के, वाइ टूको भ्यालु दिएको छ मलाई three equals to zero into three गरौँ, यो सिक्स टू जा टुवेल्भ हुन्छ और माइनस के इन्टु थ्री गर्दाखेरि माइनस थ्री के हुने भयो इक्वल्स टु जिरो। थ्री केलाई राइट ह्यान्ड साइडमा लिएर जाने हो भने त्यो पोजिटिभ बन्न पुग्छ। Dividing both side by 12 गर्ने हो भने 12 by three equals to k हुन्छ। Therefore the required value of k is equals to कति हो त भन्दा फोर हो। हाम्रो एन्सर यही नै भयो। र भेक्टर अपरेसनको हाम्रो क्वेसन नम्बर टेनमा चाहिँ अब यो भिडियोको चाहिँ हाम्रो लास्ट क्वेसन हुनेछ क्वेसन नम्बर 10। यो क्वेसन नम्बर टेनमा चाहिँ हेर्नु त के छ भन्दाखेरि चाहिँ होइन, if A plus two B and five A minus four B are perpendicular to each other भनेको छ and A vector and B are unit vectors पनि दिएको छ। अब हामीलाई गिभन चाहिँ के दिएको छ भन्दाखेरि अब यो दुईटा भेक्टर हो है, यो ए प्लस टू भेक्टर भनेको चाहिँ एउटा भेक्टर हो र यो भनेको चाहिँ यो अर्को भेक्टर, यो दुईटा भेक्टर चाहिँ के छ अरे पर्पेन्डिकुलर छ अरे। पर्पेन्डिकुलर छ भन्ने बित्तिकै यिनी दुईटाको बिचको डट प्रोडक्ट जिरो भयो होइन। र अर्को यहाँ जुन ए र बी युज भइरहेको छ त्यो ए र बी चाहिँ युनिट भेक्टर्स रहेछ अरे। अब ए र बी युनिट भेक्टर हो भने तिनीहरूको म्याग्निट्युड्सहरू भनेको कति हुनु पर्यो, वान हुनु पर्यो, त्यो कुरा छ। त हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि गिभन जुन A vector plus two B vector छ नि, यसलाई चाहिँ हामीले let M vector equals to suppose गर्न सक्छौँ कि let m vector equals to सजिलो हुन्छ काम गर्नको लागि m vector equals to A plus two B vector दिएको छ and N vector equals to यसलाई के भन्न पाइन्छ त भन्दा 5a vector minus 4b vector गर्न मिल्छ। अनि हामीलाई के थाहा छ भन्दाखेरि since m is perpendicular to n, since m vector is perpendicular to n vector, so हामीले के भन्न पाइन्छ, m vector dot n vector equals to 0 भन्न पाइन्छ। M भेक्टरको भ्यालु हामीसँग a vector plus के छ त भन्दा 2b vector छ भने डट n vector भनेको कति छ त भन्दाखेरि 5a vector minus 4b vector equals to 0 भयो। अब हामीले यहाँनिर मल्टिप्लाई गरेर हेरौँ त, ए भेक्टर यसलाई यतातिर लिएर जाउँ है त। अब सो के छ भन्दाखेरि ए भेक्टर र 5a गर्दाखेरि कति आउँछ, a vector dot 5a vector भयो, अनि माइनस ए भेक्टर डट यो त भनेको 4a dot b vector भयो, सिधै एले 4b लाई गर्यो। अब फेरि 2b ले यसलाई गर्दाखेरि plus 10 a vector dot b vector भयो भने अब 2b ले फेरि यसलाई गर्दाखेरि माइनस 4 2 जा 8 b vector equals to b vector अनि b vector dot b vector हुने भयो, दुईवटा हुने b vector equals to 0, किनकि एउटा यो 2 ले 4 लाई गर्दा 8, b ले b लाई गर्दा b dot b vector भयो हैन, इक्वल्स टु 0। अब यहाँनिर के लेख्न मिल्छ भन्दा 5a square minus, अब यो दुईटा त लाइक टर्म्स भयो, यो पनि a dot b, यो पनि a dot b भनेपछि त 10 माइनस 4 भनेको कति भयो त भन्दाखेरि 6a dot b vector भयो is equals to, अब यहाँनिर हेरौँ है त 6a dot b भयो भनेपछि यहाँनिर के भयो त भन्दा minus 8b square equals to 0 भयो। यो ए स्क्वायरलाई मैले के पनि लेख्न सक्छु भन्दा म्याग्निट्युड अफ ए को स्क्वायर यसरी, र ए डट कुनै पनि दुईटा भेक्टरको डट प्रोडक्टको भ्यालु मसँग के छ भन्दाखेरि 6, यो यतिलाई मैले के लेख्न सक्छु भन्दा म्याग्निट्युड अफ ए भेक्टर अनि times magnitude of B vector cos theta लेख्न सक्छु हो। अब माइनस 8 यो बी स्क्वायरलाई पनि मैले के लेख्न सक्छु भन्दा म्याग्निट्युड अफ बीको स्क्वायर इक्वल्स टु 0। अब हेर्नु त क्वेसनले हामीलाई के दिएको थियो भन्दा ए र बी भेक्टर त युनिट भेक्टर हो भनेको छ नि त। युनिट भेक्टरको म्याग्निट्युड चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 1 हुन्छ। सो 5 म्याग्निट्युड अफ ए को स्क्वायर भनेको चाहिँ कति लेख्न पाइयो, 5 इन्टु 1 प्लस 6, यो भनेको 1 इन्टु 1 इन्टु यहाँ के आयो त कस थिटा आयो। अब यहाँ हेर्नु त ए र बीको भ्यालु दुइटैको भ्यालु 1 भयो नि हैन। सो यो माइनस 8 इक्वल्स टु 0 भयो। सो 5 माइनस 8 भनेको negative 3 plus 6 cos theta equals to कति आयो त 0 आयो। सो यो भनेको 6 cos theta equals to कति भयो त भन्दाखेरि 3 भयो। अब हामीले यसलाई के गर्न मिल्छ भन्दाखेरि cos theta equals to 3 by 6 गर्न मिल्छ, 3 2 जा 6 भयो। सो अब दुईटातिर कसको इन्भर्स लिने भयो भने थिटा इक्वल्स टु के हुन्छ भन्दाखेरि cos inverse of 1 by 2 आउँछ। यो क्यालकुलेटरमा गर्नुभयो भने चाहिँ हजुरको थिटाको भ्यालु कति आउँछ भन्दाखेरि 60 डिग्री आउँछ। And that is our answer. So हजुरलाई मैले जति पनि यो भेक्टर अपरेसनमा जति पनि क्वेसन सिकाएँ नि, भेक्टर ज्योमेट्रीको होइन, भेक्टर अपरेसनमा जति पनि क्वेसन सिकाएँ, यो क्वेसन्सभन्दा बाहिरको क्वेसन्स हजुरलाई सोध्दैन नै। यो 10वटा क्वेसनभन्दा बाहिर क्वेसन बनाउनै मिल्दैन, यो बाहिरबाट क्वेसन घुमाइ घुमाइ बनाउने मात्रै हो भेक्टर अपरेसनमा है त। सो भेक्टर अपरेसनको केसमा त्यो हुन्छ, भेक्टर ज्योमेट्रीमा चाहिँ हामी बनाउँला है, भेक्टर ज्योमेट्रीमा चाहिँ हामी क्वेसन बनाउँछौँ। ल आजको भिडियोमा चाहिँ यति गरौँ।